दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी स्थानीय सरकार कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, प्रतिनिधि सभा सदस्य सूर्य ढकालजी, माननीय सूर्य ढकालजी हुनुहुन्छ हाम्रो स्टुडियोमा। स्वागत छ तपाईँलाई।
धन्यवाद सर, नमस्ते।
लामो समयपछि हाम्रो भेट भयो तपाईँसँग।
हजुर
खास गरी बाँके क्षेत्र नम्बर 1बाट निर्वाचित भएपछि झन्डै आज 18-19 महिना भइसक्यो तपाईँको।
हजुर हजुर
यो बिच अन्तरालमा दुई पटक तीन पटक सरकार बन्यो।
भन्यो।
सरकार बनाउने गिराउने मात्रै खेल भयो राजनीतिमा।
हजुर।
अनि कस्तो तपाईँको त्यो संसदको अभ्यासमा कस्तो अनुभव बटुलिराख्नु भएको छ? पहिलोचोटि सदनमा पुगेको व्यक्ति पनि हो तपाईँ।
अब निर्वाचनको बेला जुन ढङ्गका प्रतिबद्धताहरूले व्यक्त गर्छौँ र सदनभित्र प्रवेश गरिसकेपछि अथवा सदनमा शपथ खाइसकेपछि त्यहाँबाट सिंहदरबार मन्त्रालयमा धाइसकेपछि त्यसबाट निस्कने निष्कर्षकोले के देखाउँछ भन्दा निराशा पैदा गरिदिन्छ। उनीहरूले संसदीय परिपाटीमा हाम्रो एकदम झन्झटिला प्रोसेसहरू छन् हैन। अनि बजेट निर्माण गर्ने प्रक्रिया पनि जसको पहुँच हुन्छ उसैले बजेट लाने त्यस्तो विधि, त्यस्तो सिस्टम, त्यस्तो प्रवृत्ति छ। त्यो हिसाबले गर्दाखेरि अलि अस्थिरता जस्तो देखिने, अलि चाहिँ तपाईँको देश, जनता, राष्ट्रप्रति, समाजप्रति अलि जवाफदेही नभए जस्तो देखिने, त्यस्तो देखिन्छ। यसलाई सुधार्नुपर्ने जरुरी छ।
तर त्यो जति बेला तपाईँ सांसद हुनुभयो त्यत्रो बाचाहरू तपाईँले गर्नुभयो, बाचाहरू 18-19 महिनामा एउटा पनि काम गर्नु भएको छैन भने गुनासाहरू जनताको आइरहेको छ, के हो?
हजुर। होइन, त्यो गुनासो त होइन।
कतिको सम्बोधन गर्नु भएको छ तपाईँले?
अब चुनावको बेला जे बोलिएको थियो त्यो कति पुरा गरियो भन्दा एउटा समीक्षा हुनसक्छ, नत्र भने अब 18 महिनाको बिचमा मैले के गरेँ त, के गरिरहेको छु त भनेर मैले आफैले आफैलाई समीक्षा गर्दाखेरि अब सन्तुष्ट भएर सुत्ने पक्षमा त म छैन। म त्यो सन्तुष्ट भएर सुतिरहने व्यक्ति पनि होइन मेरो स्वभावको हिसाबले। तर मैले 165 निर्वाचन क्षेत्र अथवा 165वटा निर्वाचन क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि म जस्तै, अब जो मन्त्री हुनुभयो, जो अर्थमन्त्री हुनुभयो, अब जो अलि पहुँचदार हुनुहुन्छ, उनीहरूले पार्टीको पनि नेता हुनुहुन्छ नि, अब उहाँहरूले अलि बढी बजेट लाने कुरो त स्वाभाविक नै हो। तर मेरै सरदरको मानिसहरूको बिचमा प्रतिस्पर्धा गर्ने हो भने म फर्स्ट सेकेन्ड थर्डमा आउँछु।
तर मान्यहरूले अधिकार पाएन भने अहिले बजेट मैले हजुरलाई रोकेँ, तपाईँ मान्यहरूले आफ्नो अनुभूति गर्न सकेन, आरक्षण पाउन सकेन, आफ्नो सुविधा बराबर हिस्सेदारी भएन भने त जनताले कसरी हिस्सेदारी त्यहाँ पाउँछ र?
हजुर हजुर। होइन, अब यसो जस्तै मानौँ, अब हामीले के बुझाउन सकेनौँ भने, के बुझाइरहेको छैनौँ भने यो 34 वर्षमा हामीले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिले के के काम गर्छ, के के काम गर्नुपर्ने हो, के काम गरे बाबत उसको मूल्याङ्कन गर्नुपर्ने हो, सफलता र असफलताको निष्कर्ष निकाल्नुपर्ने हो भन्ने कुरामा अन्तर्विरोध छ अथवा दुविधा छ। जस्तै संविधानले के भन्छ, कानुनले के भन्छ भने सङ्घीय माननीयहरूले यी कामहरू गर्ने भन्छ। के के काम गर्ने? कानुन बनाउने हो, सरकारले ल्याएका अध्यादेशहरू पास गर्ने, सरकार निर्माण गर्ने, सरकारले गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई अनुमोदन गर्ने र विकास निर्माणको काममा त्यो चाहिँ यो सारमा हुन्छ, यसको अगुवाई गर्ने अथवा आफ्नो क्षेत्रको भन्ने छ। तर अब हामीले गर्नुपर्ने काम त्यो छ, हामी त्यही काममा धेरै इन्भल्भ हुन्छौँ। तर जनताको अपेक्षा के छ भने मेरो घरनिरको मन्दिर बनाइदियोस्, मेरो घरनिरको स्कुल बनाइदियोस्, मेरो घरनिरको बाटो बनाइदियोस्, मेरो घरनिरको चाहिँ यो तटबन्धन रोकिदियोस्, अथवा मेरो छोरालाई, मेरो छोरीलाई अथवा जागिर लगाइदियोस्, यो जनताको अपेक्षा छ होइन। त्यो स्वाभाविक हो। फेरि हामीले निर्वाचनको बेला पनि अधिकांश के भन्छ, म यो बाटो बनाउँछु, यो पुल बनाउँछु, यो स्कुल बनाउँछु, यो तटबन्धन गर्छु, म यो काम गर्छु, यो काम गर्नैकै लागि मेरो उम्मेदवारी हो भनेर हामीले भन्छौँ होइन। अनि त्यो हिसाबले हामीले बोल्ने कुरा अनि हामी निर्वाचित भइसकेपछि गर्ने कुरा, हाम्रो नियम सिस्टम विधिको बिचमा धेरै ठुलो अन्तर्विरोध छ।
बाँधिनुपर्छ।
यसलाई मिलाउनुपर्छ अब।
तर मैले अघि तपाईँ प्रसङ्ग अर्को हामी गइहाल्यौँ, तपाईँ अघि भनिरहँदा जो संसद, जो मान्य पहुँचले ठुला नेता, उहाँहरूको बजेट बढी जाने, हाम्रो बजेट कम जाने, त्यस्ता कुराहरू विकास निर्माणका होस् चाहे जति पनि योजनाहरू होस् त्यो गर्न हामी पाएको छैनौँ होइन।
हजुर हजुर हजुर
विपक्षी दलले सत्तापक्ष दललाई नटेर्ने होइन, त्यस्ता गतिविधिहरू संसदभित्र हुने, अनि त्यो तपाईँहरूसँग त्यस्तो हुने भने एउटा आम साधारण नेपाली जनताले त्यो आफ्नो कस्तो अनुभूति गर्ने कि यो राज्य, हाम्रो राज्य नेपालभित्र?
हजुर। त्यही त मैले भने अब हाम्रो विकासको मोडालिटी के हो भन्ने कुरो अहिलेसम्म हामीले छलफल गरेका छैनौँ।
होइन?
तर उहाँहरूले तपाईँहरूसँग त विभेद भयो त, भएन, संसदभित्र विभेद भइरहेको छ।
नसु भन्छु होइन, एउटा त्यो पहुँचको आधारमा, सामर्थ्यको आधारमा, सम्पर्क सम्बन्धको आधारमा बजेट हाल्ने कुरा त बेठिक भयो नि त। त्यसैले यो सिस्टमै बेठिक छ। यो सिस्टमैलाई चाहिँ परिवर्तन गर्नुपर्छ। आवश्यकता कहाँनिर हो, होइन? मैले नउठाए पनि, मैले नभने पनि बाँकेको राप्ती नदीको तटबन्धन अहिलेको देशको प्रमुख प्रमुख आवश्यकता हो भने त राज्यले ठान्न पऱ्यो नि त, होइन?
हो।
जस्तै मानौँ अहिले राप्ती नदीको कटानले हामीलाई समस्या बनाइरहेको छ। जस्तै खल्ला झगडियामा यही बर्खा अलिक ठुलो बाढी आयो भने त्यो फोड्दैछ, त्यो फोड्ने खतरा बढिरहेको छ। अस्ति भर्खरै मैले चाहिँ सयौँ मान्छेहरू लगेर त्यहाँ प्ले कार्ड राखेर मैले राज्यको ध्यान आकर्षण गर्नुपर्ने अवस्था पर्यो। म सदनमा बोलिरहेको छु, मन्त्रालयमा गएर भनिरहेको छु, विपद व्यवस्थापन विभागमा गएर भनिरहेको छु। अब खल्ला झगडियामा गएर तटबन्धन गरिएन भने, विशम्बरपुरमा तटबन्धन गरिएन भने, मोहनपुरमा गएर तटबन्धन गरिएन भने, अझ मूलत खल्ला झगडियामा तटबन्धन गरिएन भने त्यहाँबाट नदी फुट्यो भने वडा नम्बर 7 को सम्पूर्ण भूभाग र नरायणपुरको एउटा गाउँपालिकै डुबाउनु पर्दैछ। राप्ती नदीले नै आफ्नो बाटो अथवा बहाव परिवर्तन गर्दैछ। एउटा गाउँपालिकामा भएका 60,000 भन्दा बढी जनता विस्थापित हुँदैछन् भनेपछि त राज्यले ध्यान दिनु परेन। भोलि बाढी पडी गइसकेपछि, पसिसकेपछि अनि चाउचाउ, दालमोट अनि दुईवटा डसाना कम्बल लिएर जाने कुरा त कुनै अर्थ हुँदैन नि त। भन्नाले त्यो आवश्यकता कहाँनिर हो भनेर
भनेपछि राज्यले जानी जानी नदेखिदेखि नदेखे जस्तो गरेको छ।
होइन। अब राज्यले जानी जानी भन्दा नि हामीले त्यो ढङ्गको सिस्टम, त्यो ढङ्गको राज्यको प्रक्रियाबाट अध्ययन गर्ने, होइन, त्यसलाई प्राथमिकता राख्ने, होइन, त्यो ढङ्गको चाहिँ सिस्टम हाम्रो देशमा छैन। पहुँचका आधारमा, भनसुनका आधारमा, होइन, अनि धम्काका आधारमा बजेट पार्ने त्यो ढङ्गको प्रवृत्ति चाहिँ जो हाम्रो पञ्चायती कालदेखि थियो, यसलाई करेक्सन गरेनौँ भने हामीले चाहिँ जे जनताले अपेक्षा गरिरहेछन् नि, जे जनताले परिवर्तनको अपेक्षा गरिरहेछन्, समृद्धिको अपेक्षा गरिरहेछन्, त्यो चाहिँ पुरा हुँदैन। त्यसैले यो कुरा सुधार्न जरुरी छ।
त यी कुराहरू त तफसिलका कुराहरू भए।
हजुर
अब रह्यो कुरा संविधानका कार्यान्वयनका पक्षहरू, संहिताका अभ्यासहरू, नेपाली सत्ता समीकरणका अभ्यासहरू, यसलाई कसरी हामीले बुझ्ने, नेपाली जनता कसरी बुझ्ने, कुन ढङ्गले बुझ्ने?
हजुर हजुर हजुर। जस्तै पहिलो कुरा, अब यसको त अब अलि लामो उत्तर हुनसक्छ, किनभने यो गम्भीर होइन, नेपालको धर्म, संस्कृति, हाम्रो सोसाइटी, हाम्रो काम गर्ने शैली, हाम्रा मूल्य र मान्यताहरू धेरै कुरा योसँग जोडिन्छन्। तर मैले भन्न खोजेको अथवा यसलाई जोडेर सर्टकटमा के भन्न सकिन्छ भने पहिला सङ्घमा भएका अधिकारहरू स्थानीय तहलाई दिनु पर्यो, स्थानीय तहलाई बलियो बनाउनु पर्यो, होइन। सङ्घमा भएका अधिकांश अधिकारहरू प्रदेश र स्थानीय तहमा दिन सक्यो भने नेपालको आधा समस्या समाधान हुन्छ। जस्तै मानौँ सङ्घले राष्ट्रिय गौरवका योजनाहरू मात्रै बनाउने, जस्तै बाँके गएकोमा के गर्ने त सङ्घले भन्दा नौबस्ता बनाउनु पर्यो सङ्घले, होइन, लुम्बिनी प्रादेशिक विश्वविद्यालय बनाउनु पर्यो सङ्घले, भेरी अस्पताललाई बनाउनु पर्यो सङ्घले, यो एयरपोर्टलाई बनाउनु पर्यो सङ्घले, राष्ट्रिय गौरव योजना सिक्टालाई बनाउनु पर्यो सङ्घले, होइन। त्यसपछि गएर यति काम गर्ने हो भने अरू सबै काम प्रदेशलाई दिए हुन्छ नि त। अब आज सङ्घबाट हेर्नु भने एउटा छोटे थारूको घरदेखि लौटन विकको घरसम्मको चाहिँ बाटो ग्राभेल गर्नको निम्ति 1 करोड उसले हालेको छ, सङ्घले हालेको छ, अथवा 50 लाख सङ्घले हालेको छ, अनि 20 लाख सङ्घले हालेको छ। अब सङ्घीयता भएको ठाउँमा तीन तहको सरकार बनिरहेको बेला पनि 20,000, 20 लाखका, 15,000का, 1 लाख, 1.5 लाख करोडका योजना सङ्घले हेर्ने कुराले के कुरा इङ्गित गर्छ भने हामी सिद्धान्त त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ, सिद्धान्त त तीन तहको सरकार भनेका छौँ, व्यवहार त हामी सङ्घीय सोचबाटै हामी ग्रसित छौँ। यदि देश बनाउने हो, मुलुक बनाउने हो, विभिन्न देशमा भएका विद्रोहहरू देशमा नहोस् भन्ने हेक्का राख्ने हो भने आजैका मितिबाट अहिलेको प्रधानमन्त्रीले सङ्घमा भएका यी अधिकारहरू हामीले प्रदेश र स्थानीय तहमा दियौँ।
किन सांसद तपाईँहरूले सङ्घीय सांसदभित्र सदनभित्र तपाईँहरू नबोलेको जनताले सुन्दैन नि त, सरकारले सुन्दैन, संसदले बोलेको सरकारले सुनेन भने जनताले बोलेको कसरी सुन्छ त?
होइन, हामीले बोलेका होइन। यो अब जस्तै अब एउटा दुर्भाग्य भन्नुपर्छ यसलाई। हामीले के भन्यौँ भने अब अहिले बजेट आउँदा 5 करोडभन्दा तलका योजनाहरू प्रदेश सङ्घले प्रस्तुत गर्ने छैन भनेर प्रधानमन्त्री बोल्नुभयो। हामीले त्यो दबाब दिइसकेपछि उहाँले त्यो कुरा बोल्नुभयो। बजेट आउने बेलामा चाहिँ ऊ छिरा लिएर आयो, होइन, लाखका 10 लाखका करोडका योजना आयो। त्यसपछि फेरि माननीयहरूले फेरि हामीले सदनमा बोल्यौँ, यो के हो त? यो प्रधानमन्त्रीले आफैले आफैले बोलेको कुरामा अड्लिन सक्नु भएन या प्रधानमन्त्रीले भनेको कुरा कर्मचारीले मानेन भनिसकेपछि फेरि प्रधानमन्त्रीले त्यतिखेर प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले चाहिँ यो जे भए पनि 1 करोडभन्दा तलका सबै योजनाहरू हामी चाहिँ सङ्घ र प्रदेशमा पठाउँछौँ, प्रदेश र स्थानीयतामा पठाउँछौँ भन्नुभयो। अब त्यो आउँछ कि आउँदैन थाहा छैन। अब अहिले त गठबन्धन परिवर्तन भएको छ। तर पनि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले छिटोभन्दा छिटो सङ्घमा भएका अधिकांश अधिकारहरू प्रदेश र स्थानीयतामा दिनुपर्छ एउटा। दोस्रो, राष्ट्रिय गौरव योजनाहरू सङ्घले निर्माण गर्नेछ, बाँकी सबै योजनाहरू प्रदेश र सङ्घले गर्ने हो भने पनि हाम्रो धेरै कुराहरू, धेरै विकासका कामहरूलाई, सुशासनलाई हामीले अलिक प्रभावकारी ढङ्गले लैजान सक्छौँ। त्यसो गरिएन भने हाम्रो यही नै हालत हो, या सुध्रिनु वाला केही छैन।
तर यी कुराहरू जुन जति कुरा तपाईँ भनिरहँदा केपी शर्मा ओली आज मात्र प्रधानमन्त्री भएको होइन नि त, पहिला पनि भएकै भयो।
हजुर हजुर हो,
संहिता आएको कति वर्ष भयो मान्यज्यूलाई थाहा होला नि त, अनि किन अहिलेसम्म
अब 8 वर्ष भइसक्यो। त्यही त, अब फेरि यो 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 होइन होइन, त्यही त, यो 8 वर्षमा
अधिकार प्रयोजन त्यो यो संहिता आएको 8 वर्षभित्रमा प्रधानमन्त्री केपी शर्मा ओली कतिपटक भन्नुभयो, किनभने तपाईँ नेकपा एमालेको नेता पनि हुनुहुन्छ होइन?
सुन्नु न, अब होइन म भन्यौँ, अब देशमा भएका प्रधानमन्त्री मूलत प्रचण्डजी, शेरबहादुर देउपाजी, केपी ओलीजी, त्यसपछि माधव नेपालजी, बाबुरामजी, यी अथवा बहुदलीय व्यवस्था आइसकेका प्रधानमन्त्रीहरूको कामको समीक्षा गर्दा हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली, म एमाले भएर भनिरहेको छैन, एक नम्बरै हो, डिस्टेन्सनै हो। केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री भएको बेला कामको समीक्षा गर्ने हो भने डिस्टेन्सनै हो। जस्तै केपी ओली मुलुकको प्रधानमन्त्री हुँदा भारतसँग नाकाबन्दी निस्तेज गर्नुभयो, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउनु भयो, भारतले कब्जा गरेको कालापानी लिपुलेख उहाँले फिर्ता ल्याउनु भयो, म सकेँ।
यी कुरा मैले तपाईँलाई
अनि सीके राउतलाई, विप्लवलाई शान्ति प्रक्रिया ल्याउनु, अहिले मुलुकको प्रधानमन्त्री भन्नुभएको छ, टिआरसी विद्या त टुङ्गाउनु भयो त, सुनिएछ त।
हो,
भन्नाले केपी ओली के हो भने जे मुलुकको समस्या छ त्यो समस्यालाई समाधान गर्न सक्ने क्षमता राख्नुहुन्छ होइन। तर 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 म जोडेँ नि त, मेरै पार्टीको सर्दै नेता होइन, अहिले मुलुकको प्रधानमन्त्री हुनुभएको छ, मैले भनेको छु एक नम्बरमा हो, डिस्टेन्सन हो।
तर किन त्यो स्थानीय तहलाई अधिकार किन दिएन त?
अहिले देशमा भएका यी 34वटा प्रधानमन्त्रीहरूको समीक्षा गरौँ,
तर उहाँले जहाज पनि चलाउँछु भन्नुभयो त कहाँ छ जहाज?
यसो हो नि। अब एउटा देशको राजनेताले राजनीतिक इच्छा शक्ति भएकोले उहाँले के भन्नुभएको भने यो देशलाई समृद्धि बनाइयो भने हिन्द र सागर, प्रशान्त महासागर ती नेपालका पनि हुन्, सागरहरू सबै देशका हुन्। हामी अहिले गरिब भएको कारणले गर्दा हाम्रा जहाजहरू चल्न सकिरहेका छैनन्। हामीले पहिला आर्थिक वृद्धि दर गरौँ, देशलाई धनी बनाऊ, देश धनी बन्यो भने नेपालको झन्डा फरफराइरहेको पानी जहाज हिन्द र प्रशान्त महासागरमा चलाउन सकिन्छ, त्यो चलाउन सक्ने सामर्थ्य नेपाली जनतासँग छ भनेर आह्वान गर्नुभयो। तर यहाँका साथीहरूले के भन्नुभयो भने बाल्टीमा चाहिँ कागजको पानी जहाज बनाएर उडाउन थाल्नुभयो। के त्यो बेठिक थियो? देश बनाउन त बनाउन सकिन्छ नि त। अझ यो त चाहिँ पहिल्यै थियो, पञ्चायती कालमै थियो, उयो भएकै कुरा हो, नयाँ कुरा पनि होइन।
हो।
फेरि त्यो भएको कुरालाई अलिकति आर्थिक वृद्धि गऱ्यो भने बनाउन सकिन्छ भन्दाखेरि आलोचना भयो, टिकट टिप्पणी भयो।
अब अहिले संहिताको कुरा हामी गरिरहँदा अधिकार प्रयोजनको कुरा कहीँ न कहीँ यी दलहरू, चाहे कङ्ग्रेस होस्, नेकपा एमाले होस्, चाहे माओवादी होस्, यी तिनवटा दलले संहितालाई के गर्न खोजेको?
हजुर हजुर
अधिकार नदिएर भनेपछि संहितालाई फेल गर्न खोजेको हो कि होइन, कि यो सिस्टमलाई क्रस गर्न खोजेको के हो त?
होइन, अब नेपाली होइन, नेपाली काङ्ग्रेस र नेकपा एमाले स्थापना कालदेखि नै पछि कन्भिन्स गरेर कसैले चाहिँ अथवा परिस्थितिले निर्माण गरेर जबरजस्त परिस्थिति निर्माण गर्छ नि, त्यसो गरेर होइन। नेकपा एमाले र नेपाली काङ्ग्रेस स्थापना कालदेखि नै लोकतन्त्रको पक्षमा, प्रजातन्त्रको पक्षमा, यिनीहरू संहिताको पक्षमा आफ्नो स्थापना कालदेखि नै सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले आवाज उठाउँदै आएका पार्टी हुन्।
तर नेकपा एमाले कै कुरा मैले गर्ने हो भने नेकपा एमाले चाहिँ का नेताले नै यही स्टुडियोमा यही ठाउँमा कुरा गर्दाखेरि संहिता हामीले एमाले मागेको होइन, अरू दलले मागेको, हामीले त संहिता मागेको होइन वास्तविकता भनेर जानुभएको पनि प्रस्तुति छ।
हजुर।
त्यो चाहिन्छ भने म भिडियो देखाउन पनि सक्छु नेकपा एमालेकै नेताहरू।
अब संहिताको नै त्यो भन्न त्यो त ठिकै छ, त्यो कुरा स्वाभाविकै हो। जस्तै गणतन्त्र म भन्छु, गणतन्त्र हाम्रो स्थापना कालदेखि नै थियो, लोकतन्त्र गणतन्त्र।
तर तपाईँले भन्नुभयो संहिता मागेको भन्नुभयो।
जब अब सङ्घीयता जब मधेस विद्रोह उठ्यो, जब मधेस विद्रोह सुरु भयो, जब मधेस विद्रोहले एउटा तार्किक निष्कर्षमा पुग्दाखेरि हामीले सङ्घीयताको मुद्दालाई त्यहाँ एडजस्ट गऱ्यौँ। यो आवश्यकता छ, ठिक छ भन्ने ढङ्गले त्यसलाई सपोर्ट गरेर हामी अगाडि बढ्यौँ। जुन दिनबाट यसलाई हामीले सपोर्ट गऱ्यौँ त्यो दिनबाट यसलाई सुदृढ गर्ने, यसलाई व्यवस्थित गर्ने, यसलाई अधिकार सम्पन्न गर्ने कुरामा हाम्रो दृष्टिकोण स्पष्ट छ। तर पनि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने पनि हरेक नेताहरूको दिमागमा अझै पनि सामन्तवाद हाबी छ। सामन्तवाद हाबी भनेको के हो भने सबै अधिकार ममा हुनुपर्छ है, होइन?
प्रधानमन्त्रीले के लागिरहेछ, सबै अधिकार ममा हुनुपर्छ। अनि जब त्यो मन्त्रालयमा पुग्छ, मन्त्रीलाई पनि सबै अधिकार मलाई हुनुपर्छ लागिरहेछ। जब मुख्यमन्त्री आउँछ, मुख्यमन्त्रीले सबै अधिकार मलाई, जस्तै केपी ओली सबै अधिकार मुख्यमन्त्रीले दिन तयार हुनुहुन्न, मुख्यमन्त्री चेतना आचार्य सबै अधिकार गाउँपालिकालाई अथवा मानौ हाम्रो कोहलपुरको मेयर पूर्ण आचार्यलाई दिन चाहनुहुन्न, पूर्ण आचार्य हाम्रो मेयर साहब फेरि वडालाई दिन चाहनुहुन्न।
तर यी राजनीतिक घटनाक्रमको देशमा यी कुराहरू
कोही पनि आफूले पाएको अधिकार दिन नचाहनु नै समस्या भयो क्या अहिले, होइन?
किन त्यस्तो गरेको? तपाईँहरूले नेताहरूले देशलाई त बिगार्न खोजेको हो जस्तो देखियो कि।
यो किन यस्तो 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 किन भयो भने, अब यस्तो किन भयो त भन्दा हामी लामो समयसम्म 240 वर्षमा हामी सामन्तवादको अवशेषबाट, सामन्तवादी राज्य व्यवस्थाबाट हामी आक्रान्त बन्यौँ। सामन्तवादले के भन्छ भने म, मेरो, मलाई, मैले भन्छ क्या उसले, हामी, उसको, हामीहरूको भन्दैन। त्यसैले हामी 240 वर्षमा सामन्तवादका अवशेषहरूबाट, सामन्तबाट हामी निर्देशित भयौँ, त्यसबाट प्रदर्शित भयौँ। हाम्रो त्यो कुरा के भने निजी सम्पत्ति जस्तो बन्यो, त्यो हामीले चाहेर पनि त्यो अधिकार दिन खोजिरहेका छैनौँ, सकिरहेका छैनौँ। तर अब नेपाल, समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने हो, देशलाई अगाडि बढाउने हो, विकसित राष्ट्रमा देशलाई पुर्याउने हो, बेला बेलामा हुने विभिन्न छिमेकी देशहरूमा भएका विद्रोहहरू देशमा नहोस् भन्ने कुरा हेक्का राख्ने हो भने ती अधिकारहरू दिनुपर्छ भन्ने मेरो कुरा हो।
तर अहिले पछिल्लो चरण राजनीतिक घटनाक्रमले सरकार बनाउने र गिराउने खेलमै यो तीन दल लाग्यो, तीन दल यही धन्दामा लाग्यो।
हजुर हजुर हजुर, यो यस्तो भयो।
यो कस्तो धन्दा भयो कि? सत्ताको धन्दा भयो कि व्यवसायको धन्दा भयो कि देशलाई समाप्त पार्ने धन्दा भयो, के हो के?
यसमा के भयो भने म भन्दैछु हो, यो चाहिँ हामीले कहाँनिर समीक्षा गर्नुपर्छ भने 2007 सालदेखि अहिलेसम्म नेपालका कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष सरकार चलाइरहेका छैनन्। पहिले यसको बारेमा छलफल गर्नु पर्यो।
यी कुरा त रह्यो, तर यी आठ सङ्घीयता आएको बेलाको यी तीन दलले मात्रै कहिले प्रचण्ड प्रधानमन्त्री, कहिले देउवा प्रधानमन्त्री, कहिले ओली प्रधानमन्त्री, यी जनताले सबैलाई हेरिसके त।
म भन्छु, अनि हो त नि, त्यो दिन अब भएन, यसको उत्तर खोज्नु पर्यो। र अहिले जस्तै अहिले हो त, अहिले सरकार बन्ने हो त, म भन्दैछु, सरकार बन्ने आफ्नो प्रक्रिया छ, आफ्नो सिस्टम छ, आफ्ना आफ्ना मूल्य र मान्यताहरू छन्।
यी तीन दलकै जति अध्यक्षहरू हुनुहुन्छ तिनै दललाई हेऱ्यो त, बाबुराम भट्टराईलाई पनि देख्यो, एउटै मान्छे रिपिट भइरहेछ त विगत केही वर्षदेखि।
अब अहिलेको सरकार कसरी बन्यो त भन्ने हो भने अहिलेको सरकार नेपाली जनताको माग, राष्ट्रको आवश्यकताको जगमा यो सरकार बनेको होइन। सदनमा प्रतिनिधि सभा
यी कुरा तपाईँले भनिरहँदा ठिकै हो, त्यो बन्यो सरकार, सरकार बनाउनु पर्छ, देश चलाउनु पर्छ, त्यो एउटा रह्यो कुरा, त्यो त राम्रो कुरा पनि हो।
हजुर
तर यी व्यक्तिले मात्र देश चलाउन सक्छ भन्ने अरू छैन। नेकपा एमालेमा अरू नेता छैन, कङ्ग्रेसमा अरू नेता छैन, माओवादीमा अरू नेता छैन।
छन् 101 छन्, 101 छन् होलान्।
त उहाँहरूले जहिले पनि प्रधानमन्त्री हुँदा प्रधानमन्त्री भएर यी सत्ताकै गेम खेल्ने तपाईँहरूको पोलिटिकल पार्टीले, तपाईँहरूले नेताजीहरूले देशलाई कता लग्ने?
यसो भयो।
कुनै भिजन नेता भिजनरी टाइपको कामै भइरहेको छैन त।
अब हाम्रो अहिले प्रतिनिधि
सबैले ट्राई गरिसक्यो, सबैले आइसक्यो त, त्यही पुराना अनुहार, त्यही नयाँ नयाँ होइन, गेमहरू नयाँ नयाँ हुने तर अनुहारहरू यही आउने।
सभामा 275 सदस्य, 275 जना प्रतिनिधि सभामा त्यो सङ्ख्या भएको हुनाले त्यसको बहुमत 138 भएको व्यक्ति या दलले सरकार बनाउँछ। जोसँग 138 सिट रहन्छ त्यो यो मुलुकको प्रधानमन्त्री बन्न सक्छ, दल या पार्टी, दल या व्यक्ति, होइन। अब हामीले अघिल्लो पटक चाहिँ गठबन्धन चुनावको बेला के भन्यो भने अब काङ्ग्रेस, माओवादी, समाजवादी सबै मिलेर सरकार बनाउने, हामी प्रतिपक्षमा बस्न तयार थियौँ। गठबन्धनले आफ्नो गठबन्धन कायम गर्न सकेनौँ। प्रचण्डजी आउनु, हामीले सब मैले यो सुन्नु म भन्दैछु, यस्तो सुन्नु, म भन्दैछु तपाईँलाई।
यी त गणितका कुरा भयो मान्यजी, गणितका कुरा भयो, सुन्नु न, यी त गणितको कुरा हो।
मैले चुरो कुरो किन भन्दैछु भने नेपालमा किन मानौँ हजुरले भने जस्तै नेपालका सरकारहरू किन स्थिर बनेनन् भनेर सोध्नुभयो भने यसको कारण छ, म भनिदिन्छु। जस्तै सरकार कुनै न कुनै उत्पादन सम्बन्धको जगमा सरकार बन्ने गर्छ। सामन्तवादी उत्पादन सम्बन्धको जगमा राजतन्त्र टिक्छ। यसको उत्पादन भनेको कृषि हो। अब नेपालमा कृषिबाट के सम्भव छ? छैन। त्यसैले अब राजतन्त्र आउँछ भनेर कसैले फुक्छ भने ऊ चाहिँ अब उसले देश, दुनियाँ, समाज, उत्पादन सम्बन्धको बारेमा उसले बुझेको छैन, त्यही लै लैमा भनिरहेको छ। हिजो मैले राजाको खुट्टाको जल खाएको थिएँ, अहिले खान पाइनँ, त्यस कारणले मैले राजा राखेर खुट्टाको जल खान पाउनुपर्छ भन्दा अर्को कुनै यसको अर्थ छैन, कुनै यसको सैद्धान्तिक जन आधार देखिँदैन। त्यस कारणले यहाँ सामन्तवादी उत्पादन सम्बन्ध त यहाँ सकिएको छ, तर सांस्कृतिक, धार्मिक, होइन, शैक्षिक यस्ता यी आधारहरू अवशेषहरू छन्। एक, त्यसले पनि हाम्रो सत्तालाई प्रभाव पारेको छ। अर्को उत्पादन सम्बन्ध भनेको पुँजीवादी उत्पादन सम्बन्ध हो। यो पुँजीवादी उत्पादन सम्बन्धबाट पुँजीवादी राज्य व्यवस्था स्थापना हुन्छ। म सके है हुन्छ, हाम्रो देशको उत्पादन सम्बन्ध पुँजीवादी उत्पादन सम्बन्ध हो त।
नै तर मैले एकदम सर्टमा।
म सकिहालेँ, यो सकेँ।
मेरो दुईवटा मात्रै कुरा छ। हाम्रो देशको हामीले गर्न नसकेको कुरा के हो भने हाम्रो नेपालको उत्पादन सम्बन्ध पुँजीवादी उत्पादन सम्बन्ध हो। यो पुँजीवादी उत्पादन सम्बन्धलाई पुँजीवाद राष्ट्रिय पुँजी निर्माण गर्न सकेनौँ र यसको जगमा पुँजीवादी राज्य व्यवस्था स्थापना हुनुपर्ने हो। अब समाजवादी उत्पादन सम्बन्धमा समाजवादी राज्य व्यवस्था उत्पादन हुनुपर्ने टिक्ने हो त हुने हो। तर हाम्रो नेपालको उत्पादन सम्बन्ध हामीले के भन्यौँ? मिश्रित उत्पादन सम्बन्ध भन्यौँ। मिश्रित भन्ने बित्तिकै हामीले मिलेर सरकार चलाउनु पर्ने हो। मिलेर सरकार चलाउने त्यो सोसाइटी, त्यो कल्चर होइन, त्यो इमान्दारिता हामीले देखाएनौँ, त्यसले पनि हाम्रो सरकार अस्तित्व बनायो। अर्को के भयो भने हामीले न पुँजीवादी उत्पादन सम्बन्धलाई सुदृढ बनायौँ, न राष्ट्रिय पुँजी निर्माण गर्न पनि सकेनौँ, अनि समाजवादी उत्पादन सम्बन्ध पनि सुदृढ गर्न सकेनौँ। हाम्रो उत्पादन सम्बन्ध के भयो भने दलाल चरित्रको भयो। दलाल भनेको कस्तो? जग्गा हजुरको हो होइन, अनि किन्ने अर्को, बेचाउने म, नाफा खाने म, जग्गा हजुरको, पैसा लगानी गर्ने अर्को, नाफा खाने म, अनि मेरो त त्यो त यही गेम भइरहेछ।
म बेचाइदिन्छु भनेपछि एक गेम भइरहेछ।
यो दलाल उत्पादन सम्बन्ध नेपालमा हाबी छ। यसले नेपालका सरकारहरू आफै कसैले नचलाउँदाखेरि आफै गिर्ने, कसैले नबनाउँदा आफै बढ्ने, यो दलाल उत्पादन सम्बन्धको कारणले हाम्रा नेपालका सरकारहरू अस्थिरता भइरहेका छन्।
तर हामी अहिलेसम्म तपाईँले मान्यज्यू, अहिले मैले तपाईँले रोकेँ, अहिलेसम्म हाम्रो देशको राजनीतिक अभ्यास कहीँ नभएको अभ्यास हाम्रो देशमा भइरहेको छ।
अब नेपालको उत्पादन सम्बन्ध हजुर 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 भइरहेछ,
अनि कहीँ नभएको 3 महिना 6 महिना चलेको सरकार पनि इतिहास छ यहाँ, 12 महिना चलेको पनि इतिहास छ।
हजुर छ छ छ
त यी सरकारहरू परिवर्तन भइरहने, झन्डा फेरिराख्ने, मन्त्री फेरिराख्ने, गाडी चढिराख्ने, अनि लगुवा पछुवा लिएर हिँडिराख्ने, तर देशको अर्थतन्त्र कता जाँदैछ भन्ने कहीँ चिन्ता छैन कि कसैलाई, कुनै नेतालाई चिन्ता छैन।
हो, केपी ओलीलाई छ, म छ छ मैले यसको बारेमा एउटा कुरा भनौँ, म यसो जोडेर एउटा कुरा
केपी ओलीलाई छ कि छैन त्यो हेर्न बाँकी नै छ, किनभने पहिला पनि हेरिसकेका त्यो कुराहरू मैले भने देशका अहिले व्यवसायहरू आर्थिक बन्दी छ, अहिले देशमा जताततै व्यापारमा निराश्रिता छ, त्यसको लागि के गर्यो त राज्यले?
म एउटा म भन्दैछु।
केही गरेन।
जस्तै अहिले
म छोटकरीमा मलाई भन्नु होला माने चाहिँ, हामीसँग कम समय छ।
ल म यसलाई सकेँ। जस्तै अहिलेको सरकार अथवा मुलुकका दुई ठुला पार्टीहरू मिलेर सरकार बनिरहेको छ, यो विश्वमा कमै हुन्छ, यो नेपालमा भइरहेछ होइन। यो सरकारले, अहिले बनेको सरकारले तीन चारवटा काम गर्नुपर्नेछ। यो सरकारले पहिलो काम के गर्नुपर्नेछ भने देशमा रहेको शिथिल अर्थतन्त्रलाई यसले गतिशील बनाउनु पर्नेछ एउटा। दोस्रो, यसले अन्तर्राष्ट्रिय सम्बन्धलाई समुद्र बनाउनु पर्नेछ।
त्यो तपाईँले भनेर त हुन्छ हुँदैन त।
दोस्रो म भन्दैछु जो तेस्रो, रोकिएका विकास निर्माण कामहरूलाई अगाडि बढाउनु पर्नेछ र राष्ट्रिय पुँजीको निर्माण गरेर नेपाली युवाहरूलाई देशमै रोजगारी सिर्जना गर्ने गरी देशलाई अथवा नेपाली समाजमा बढेको निराशालाई आशामा रूपान्तरित गर्नुपर्नेछ यो सरकारले। र अहिले जुन नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर को बिचमा जुन सहमति भएको छ, सात बुँदे सहमति, यो सात बुँदे सहमतिलाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ। अब नेकपा एमाले र नेपाली काङ्ग्रेसले यो 3 वर्षभित्रमा जनताले महसुस गर्ने गरी राम्रो काम गर्न सकेनन् भने फेरि 84मा भोट माग्न हुँदैन। जनताले परिवर्तन गर्ने गरी, जनताले परिवर्तनको अनुभूति हुने गरी यी दुईटा पार्टीले गर्नुपर्छ। विकास निर्माणका निम्ति देखिएका विकास विरोधी ऐनहरू तिनलाई पनि यसलाई संशोधन गर्नुपर्छ, यसलाई परिवर्तन गर्नुपर्छ। र यो या त्यो नामबाट हामीले विकास गर्न सकिएन भनेर यो सरकारले, नेपाली काङ्ग्रेस नेकपा एमालेको सरकारले भन्छ भने फेरि 84मा हामीले भोट नमाग्दा हुन्छ, फेरि हामीले उम्मेदवार नउठाउँदा हुन्छ। त्यस कारणले हामीले के भनेका छौँ भने देश बनाउने अभिभारा अहिले फेरि नेकपा एमाले र नेपाली काङ्ग्रेसको काँधमा आएको छ। म सकेँ, जनताले के भनिरहेको छ भने ए नेकपा एमालेहरू हो, ए नेपाली काङ्ग्रेसहरू हो, हिजो तिमीले जे जे गल्ती गर्यौ मिना गर्थ्यौँ, तर यो 3 वर्ष तिमीलाई हामी हेर्छौँ है, तिमीलाई हामी सहयोग गर्छौँ है, तिमीले 3 वर्ष काम गरेर देखाउ भनेका छन्। त्यो मनोविज्ञानलाई अहिलेको सरकारले
त्यो जताततै सहरमा जाँदा गाउँमा जाँदा जताततै सरकारलाई गाली गर्छ, सरकारको अनुभूति गर्न पाएन भन्छ।
हो। अब यो सरकार होइन, यो सरकार
तपाईँहरूले नै भनेको सिंहदरबार गाउँ गाउँमा आउँछ, सिंहदरबार लागि हो। अहिले एउटा मेरो एक लाइनको प्रश्न हो, संहिता रहन्छ कि रहँदैन हाम्रो देशमा?
सुन्नु न, सङ्घीयता रहन्छ।
कसरी रहन्छ?
सङ्घीयता किन रहन्छ भने नेकपा एमाले, नेपाली काङ्ग्रेस, सही माओवादी पनि सङ्घीयताको पक्षमा छ, मधेससँग जोडिएका दलहरू पनि सङ्घीयताको पक्षमा छन्। यी दलहरूले नेपाली जनतालाई कन्भिन्स गर्छन्,
एमाले र कङ्ग्रेसको सरकार रहन्छ 3 वर्ष?
रहन्छ, 3 वर्षसम्म चल्छ,
के भयो भने
हुँदैन।
किन नेपालमा नभएको कुरा पनि भएको छ।
होइन, नभएको कुरा त अब अहिलेको सरकार अहिले म भने जस्तै होइन, हामीले 5 वर्ष कहीँ चलाएका छैनौँ।
अघि नै अघि हजुर भन्नुभयो विश्वमा कहीँ नभएको ठुला दलहरू मिल्यौँ हाम्रो देशमा।
अब नेकपा एमाले नेपाली काङ्ग्रेस मिल्दा हामीले पञ्चायती व्यवस्था सुन्नु न, म भन्दैछु
किनभने अहिले तपाईँहरूको पार्टी नेकपा एमाले कङ्ग्रेसको सरकार कतिपय प्रदेशमा अहिले चाहिँ मन्त्रीमण्डल विस्तार गर्न सकिरहेको छैन, बाँडफाँड गर्न सकिरहेको छैन, कस्सा कस्सी नै छ होइन।
छ
देउवाभित्र पनि उकुस मुकुस छ, ओलीभित्र पनि उकुस मुकुस छ।
छ
त्यो उकुस मुकुसले त मलाई लाग्छ चल्छ, चल्दैन।
होइन, यसलाई हामीले मिलाउँदै जान्छौँ, यसलाई हामीले वैधानिक गर्दै जान्छौँ, देखिएका समस्याहरूलाई हामीले फुकाउँदै जान्छौँ र यो 3 वर्ष 7 बुँदे सहमतिमा जे सहमति भएको छ त्यो हुन्छ। 2 वर्ष हाम्रो पार्टी अध्यक्षले मुलुकको नेतृत्व गर्नुहुन्छ र चुनावी सरकारको नेतृत्व शेरबहादुर देउपाले गर्नुहुन्छ। यसमा काहीँ कतै छल कपट बेइमान धुर्ताई केही हुँदैन र जनताले अनुभूति गर्ने गरी, किनभने सरकार बन्ने बित्तिकै बर्खा सुरु भएको छ, अब 1-2 महिनापछि सरकारले गति लिन्छ, सरकार अगाडि बढ्छ। अब जनतामा थोरै उत्साह थपिन थालेको छ, अर्थतन्त्रलाई थोरै गतिशील हुन खोजेको छ, सेयर बजारले अलि उचाइ प्राप्त गर्न खोजेको छ, होइन। विकास निर्माणमा उद्योग कल कारखाना खोल्ने कुरामा देखिएका यी झन्झटिलाहरू, धेरै ठाउँमा कर तिर्नुपर्ने जुन प्रावधान छन् त्यसलाई पनि अन्त्य गर्नुपर्छ भन्ने कुरा पार्टी अध्यक्षले अथवा अहिलेको प्रधानमन्त्रीले राखिसक्नु भएको छ, होइन। देश निर्माणमा सबैको सहभागी बनाएर अगाडि लैजाने त्यो सङ्कल्प अहिलेको सरकारले गरेको हुनाले यो सरकार 3 वर्षमा चल्छ। यो सरकार भनेको 7 बुँदे सहमतिको सरकार।
ती दलहरूमध्ये एउटा दल तपाईँको पनि पर्यो, नेकपा एमाले पनि पर्यो।
हजुर,
तपाईँहरू सबै सत्ता केन्द्रमा भए
होइन, हामी त
खेल गयो कि राजनीति, सरकार बनाउने गिराउने,
होइन, एउटा लार्जेस्ट पार्टी यो देशको चाहिँ समानुपातिकमा सबैभन्दा बढी सिट ल्याएको पार्टी, नेपाली जनताले चाहिँ होइन, नेकपा एमालेको नेता नेकपा एमालेको नेता कार्यकर्ता त हामी सत्तामा हुँदा भन्दा प्रतिपक्षमा हुँदा उत्साहित हुने, प्रतिपक्षमा हुँदा बढी जनताको काम गर्ने देख्छु मैले।
सत्तामा 6 महिना नभयो भने पनि त्यसलाई सत्तामा जानुपर्छ भने कसरी गणितीय हिसाब मिलाउने भन्नेमा
हामीलाई सत्तामा रहनु र नरहनुको कुनै अर्थ छैन नेकपा एमालेलाई।
त्यो त विगतमा हेरिएको पनि छ।
तर नेकपा एमाले सरकारमा हुँदा जस्तै मानौँ न, केपी ओली मुलुकको प्रधानमन्त्री हुँदा टिआरसी विद्या टुङ्गिन्छ क्या, त्यो क्षमता कसैले राख्छ नि त, केपी ओलीले राख्छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ।
सरकार परिवर्तन हुने जुन अघि फेरि म रिपिट गर्न चाहन्छु, सरकार परिवर्तन फेरि हुने सम्भावना प्रबल देखिन्छ भन्ने कुरा सङ्घीयताका मोडलिटी अथवा प्रदेशका सरकार विस्तार हुन कुरा अनि कतिपय योजनाहरू, राजदूतका नियुक्तिहरू लगायतका राजनीतिक भागभण्डाका कारण कतिपय नमिलिरहेका कुराहरू परिवर्तनको सम्भावना पनि कता कता सुन्छौँ हामीले।
हजुर हजुर हजुर
के हो तर संसद भवनभित्रका मान्यज्यूहरूले बाहिर निस्किँदाखेरि पनि यसो चर्चा होइन, पार्टी कार्यालयभित्र जाँदाखेरि पनि चर्चा।
हजुर। होइन, हाम्रा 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 आदतहरू, हाम्रा आदर्शहरू, हाम्रा प्रवृत्तिहरू जुन लामो समयदेखि एउटा प्रवृत्तिबाट, एउटा आदतबाट, होइन, एउटा आइडियोलोजीबाट हामी आएको हुनाले ती सबै दुल्दै नजस्तो छैन। तर अहिले चाहिँ हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउपाले गरेको सङ्कल्प के हो भने हाम्रा धेरै कमी कमजोरीहरू धेरै जे छन् त्यसलाई थाती राख्ने, मुलुकप्रति, राष्ट्रप्रति, जनताप्रति जवाबदेही भएर जनताको निराशालाई छिर्ने, अर्थतन्त्रलाई गतिशील बनाउने, अन्तर्राष्ट्रिय क्षेत्रको विश्वास आर्जन गर्ने भन्ने जुन सङ्कल्प गर्नुभएको छ। जसरी नेकपा एमाले नेपाली काङ्ग्रेस मिल्दा हामीले पञ्चायती व्यवस्था फाल्ने बहुदलीय व्यवस्था ल्यायौँ, नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा 47 सालको संविधान ल्यायौँ, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्दा हामीले 10 वर्ष हिंसा युद्ध गरेको माओवादीले शान्ति प्रक्रियामा ल्यायौँ, संविधान सभाबाट संविधान बनायौँ। यो दुईवटा पार्टी मिल्दा त राम्रै काम गरेको छ नि त, होइन? जसरी हामीले मिल्दा राम्रो काम गऱ्यौँ, त्यसै गरी अब नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्दा नेपाली समाजमा भएको गरिबी, असमानता, उत्पीडन र पछौटेपनलाई समाप्त गर्ने, सामाजिक न्यायसहितको राज्य व्यवस्था स्थापना गर्ने काम यो सरकारले गर्नुपर्छ।
मान्यज्यू, अहिले चाहिँ हाम्रो देशमा राजनीतिक अवस्था हेर्ने हो भने सबै चिन्तित छ।
ओहो, बिल्कुल
मान्यज्यूहरूदेखि लिएर नेपाली जनता, गाउँघरका जनता, जाने पुजेका विद्यार्थीहरू सबैले यसो हाम्रो देशको राजनीति कता जाँदैछ, नेताहरू कहाँ लाग्दैछ हाम्रो देशलाई पनि चिन्तित छ कि सबै।
हजुर। अब
यो स्थानीय जनताको कुरा हो यो कुरा।
सबैभन्दा बढी आलोचना कसैको भएको छ भने नेपालका राजनेताहरूको, नेताहरूको भएको देख्छु सामाजिक सञ्जालमा सबैभन्दा बढी। तर अन्तर्राष्ट्रिय जगतले यो ढङ्गले नेपाललाई हेरिरहेको छ। नेपालका नेताहरूप्रति अन्तर्राष्ट्रिय पोलिटिसियनहरूले, होइन, अन्तर्राष्ट्रिय कूटनीतिज्ञहरूले नेपालका पोलिटिसियनहरूलाई एकदम प्रशंसा गरेको देख्छु म। किन भन्दा एउटै टेबलमा बस्दा एउटा मुद्दा सम्बोधन गर्न नसक्दाखेरि कति देशहरू टुक्रिएका छन्, कति देशहरू गिरोधमा फँसेका छन्, कति देशहरूको आफ्नो अस्तित्व समाप्त भएको छ। एउटा समयमा एउटा मुद्दालाई सम्बोधन गर्न नसक्दा, जस्तै महात्मा गान्धीले भारतको नेतृत्व गर्नुभएको थियो, संविधान सभाबाट संविधान बनाउँदाखेरि भारत भारत रहेन नि त, भारत पाकिस्तान बन्यो, बङ्गलादेश बन्यो, त्यो सबै भारत होइन। संविधान सभाबाट संविधान जारी गर्ने सन्दर्भमा कुरा मिलाउन नसकेर भारत तीन टुक्रा भयो। हाम्रा नेताहरूले त हेर्नुहोस् त, एउटै समयमा एकात्म राज्य व्यवस्थालाई सङ्घीय राज्य व्यवस्थामा लगे हाम्रा नेताहरूले, अनि तपाईँको चाहिँ अरे राजतन्त्रलाई गणतन्त्रमा लगे, अनि 10 वर्ष हिंसात्मक युद्ध गरेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याए। जातीय क्षेत्रीय भेगीय मुद्दा उठिरहेका थिए, यहाँ घर घरमा राज्यका कुरा उठिरहेका थिए, जात जातका राज्यका कुरा उठिरहेका थिए। यी सबै कुरालाई सम्बोधन गरेर नेपाललाई एकीकृत राख्ने, सामाजिक सद्भाव कायम गर्ने, राष्ट्रिय भावना जागृत गर्ने काम कसले गर्यो भने त हाम्रा नेताहरूले गर्यो त। यी नेताहरूले ल नेपाल टुक्रिएको छ कि नेपालको भूभाग एक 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 हाम्रो अयोग्यताले हाम्रो नेताको ल
यी त गफका कुरा भयो कि मान्यज्यू, टुक्रेको कुरा छुट्टै हो। यी त तपाईँहरू सुन्नु न, तपाईँ होइन मान्यज्यू अहिले नेपाली जनतामा निराशताको त्यसलाई त्यसको कसरी दूर गर्नुहुन्छ?
हो हामीले गर्न सकेनौँ, एउटा कुरा गर्न सकेनौँ हामीले।
के दिनुभएको छ? एउटा मान्छे सुन्नुहोस्, मान्छे जन्मेदेखि मर्दासम्म तपाईँले राज्यले पैसा लिन्छ, ट्याक्स लिन्छ, मृत्यु दर्ता बनाउँदा पनि पैसा तिर्नु पर्यो, जन्म दर्ता गर्दाखेरि पनि पैसा तिर्नु पर्यो।
म भन्दैछु, म एकदम नै त्यो त पर्यो
विदेश मान्छेले तपाईँहरू मान्य तपाईँ राजनेताहरूले के भन्नुहुन्छ, हाम्रो देशको युवा जाँदैन विदेश, अब हामी यहीँ सिर्जना गर्छौँ रोजगारी।
होइन, यो हो म सबै हामीले गऱ्यौँ, प्रशंसा योग्य नै छ।
आज कति वर्षदेखि यही कुरा सुन्दैछौँ हामी।
तर हामीले के गर्न सकेनौँ भने राजनीतिक परिवर्तन सँगसँगै आर्थिक र सामाजिक सिस्टममा परिवर्तन गर्न सकेनौँ। आर्थिक, सामाजिक र सांस्कृतिक र सिस्टममा परिवर्तन गर्न सक्दाखेरि यी निराशाहरू बढे क्या।
हाम्रो देशमा हामी नेपालीले एउटा गाउँका जनताले को भनाइ हो, यो स्थानीय सरकारको कार्यक्रम हो, एउटा गाउँको जनता, सामान्य जनताले एउटा के भन्यो भने, सर हामीले चाहिँ के पायो त सरकारबाट?
हजुर,
केही पनि पाएको छैनौँ। वास्तवमा के पायो भने रोड पायो भने ट्याक्स तिरेकै छौँ, कपडा लगाएका छौँ, लुगा लगाएका छौँ, ट्याक्स तिरेकै छौँ,
त्यो त जस्तै अब सरकारले खानेपानी ल्याइदियो पैसा तिर्न पर्यो, सरकारले बाटो बनाइदियो गाडीमा चढेर पैसा तिर्नु पर्यो, सरकारले बिजुली ल्याइदियो बिजुलीको पैसा तिर्नु पर्यो, सरकारले विद्यालय खोलिदियो बालबच्चालाई पढाउनु पर्यो फिस तिर्नु पर्यो, सरकारले अस्पताल बनाइदियो त्यहाँ गएर उपचार गर्नु पर्यो भन्ने कुरा त अब एउटा पाटो हो।
पसल खोल्नेछौँ पैसा तिर्नै पर्यो, तिर्नै पर्यो।
तर त्यसको बावजुद मूल्य होइन होइन
के पायो त नेपाली जनताले? एउटा कुरा मलाई भनिदिनुहोस्, एउटा कुरा भनिदिनुहोस् मान्यज्यू।
जनताले जस्तै जनताले यो 34 वर्ष नेपालको यो 34 वर्षमा नेपालले गरेको प्रगति, यो 34 वर्षमा भारतले गरेको प्रगति, त्यो 34 वर्षमा अमेरिकाले गरेको प्रगति हेर्दाखेरि हामीले धेरै गरेका छौँ।
एक थान संविधान मात्रै पायो यो राजनीतिक दलबाट,
तर पनि नेपाली होइन हो होइन, जस्तै आज जस्तै भनौँ न त, हामीले बगौडामा बिजुली थियो, बिजुली ल्यायौँ त, कसले लगायो?
जनताले के पायो के मान्यज्यू? मेरो प्रश्न त्यहाँ हो, त्यो जनताको प्रश्न त्यहाँ हो।
नेताहरू लगाए। बगौडामा बाटो थिएन, हामीले बनायो होइन।
तपाईँ अर्कोतिर
आज तटबन्धन गर्न खोजिरहेको छौँ कि हामीले गरे होइन। सिद्धुना घाटदेखि तपाईँको नर्सरीसम्मको त्यो बाटो बनाउनु पर्छ, अब म लागिरहेको छु, त्यो नेताले गरे होइन। जस्तै म भन्दैछु त, बैजापुरमा
जनताको जनता होइन, यो बाटाघाटाको कुरा भयो, विकास निर्माणको कुरा भयो, तर जनता, नेपाली जनताले, म व्यक्तिगत एउटा नेपाली जनताको छोराले के पायो भनेर राज्य एक रुपियाँ पनि सब्सिडी पाएन त।
औद्योगिक होइन, अब समग्र राज्यले चाहिँ व्यक्तिगत उसलाई के दियो भन्ने कुरो त त्यो एउटा पाटो होला। तर समग्र हेर्दाखेरि जनताको अपेक्षा अनुसार विकास भएको छैन, जनताले दुःख पाएको छ, सरकारी कार्यालयमा ढिला सुस्तीले पनि परेसान छ होइन। राज्यमा म सेक्योर छु होइन, शिक्षाको लागि, स्वास्थ्यको लागि, रोजगारीको निम्ति राज्यले त्यो ढङ्गको अवसर दिन्छ भन्ने कुरा भने दुविधा छ, त्यो गर्नुपर्ने छ। तर यो अहिलेको राजनीतिक दलले, अहिलेको सिस्टमले यो 34 वर्षमा केही पनि भएन भन्ने प्रश्न होइन, यो प्रश्न पुरा गर्ने प्रश्न हो, हामीले गरेका छौँ। आज हेर्नु नि गाउँघरमा कति फराकिला बाटा बनेका छन्, त्यो गरे होइन र?
ल अब तपाईँको क्षेत्रको कुरामा आउँछु मान्यज्यू, जुन क्षेत्रबाट तपाईँ निर्वाचित हुनुभयो, आज 19 महिना, 18 देखि 19 महिना भइसक्यो, निर्वाचित भइसकेपछि क्षेत्रमा जाँदाखेरि के भन्छन् जनताले त?
ल हजुर हजुर, होइन अब मलाई के भने तपाईँले पहल गर्नुभएको छ, हाम्रा मुद्दाहरू उठाइरहनु भएको छ।
सही कुरा भन्नु होला मान्यज्यू, फ्याक्ट कुरा भन्नु होला।
अब मैले पूर्व माननीयहरूलाई अपमान गरेको होइन, सदनमा बाँके क्षेत्र नम्बर 1 सुनिन्छ, देखिन्छ, विकासमा पनि तपाईँले पहल गर्नुभएको छ, हाम्रो सहयोग छ, साथ छ। पहिला माननीय ल्याउँदाखेरि हप्तामा 3 चोटि आउनुहुन्थ्यो, अहिले अलिक कम आउनु भएको छ, यसमा मेरो गुनासो छ, आउनु होला होइन, आउने काम पनि जारी राख्नु होला, हाम्रो सहयोग छ, साथ छ भनेर मलाई चाहिँ अहिलेसम्म आम क्षेत्र नम्बर 1 का जनताले निराशा बनाउनु भएको छैन, मैले पनि बनाएको छैन।
दिनमा कतिवटा फोन आउँछ त्यो क्षेत्रबाट?
फोन त मेरो करिब करिब
सबै उठ्छ?
मेरो अधिकांश उठ्छ, नउठे मेरो हान्छु मैले,
कति फोन आउँछ दिनमा?
म सहयोग त मेरो डेली गर्छ, मेरो कम्तीमा पनि
सरल सहज नेता भन्थ्यो सूर्य ढकाललाई, त्यो छ अहिले पनि कायम छ।
छ, कायम छ। मलाई सूर्यजीलाई जति बेला फोन उठ्यो भने उहाँले उठाउनुहुन्छ, उठेन भने हान्नुहुन्छ, मलाई भेटेरै भन्नुहुन्छ, तपाईँले सोध्नुभयो भने भन्न सक्नुहुन्छ। जनताका समस्याहरू मैले जनताकै उपस्थितिमा गर्ने गर्छु, मैले भनिदिएको छु, तपाईँ जानुहोस् भन्दैन भने म भएँ भने मैले अगाडि राखेर त्यो काम गर्छु। तर अब जनताका मागहरू अपेक्षाहरू धेरै छन्, साधन स्रोत कम छ, होइन? तर पनि ती कम साधन स्रोतको बिचमा जनताका अपेक्षाहरू पुरा गर्दै गर्दै अगाडि बढ्नुपर्छ।
यही सरकार विस्तार हुँदाखेरि तपाईँ मन्त्रीको दौडमा हुनुहुन्थ्यो, कहाँ पुग्नुभयो, किन पुग्नु भएन, कारण के हो त?
हो, म फर्स्ट आउन सकिनँ।
के कारणले?
अब कारण भनेको पार्टी अध्यक्षले जस्तै पुरानो भेरी, कर्णाली र सेतीबाट नेकपा एमालेबाट निर्वाचित म मात्रै रहेछु
कि बाँकेलाई विभेद गर्यो कि नेकपा एमाले?
होइन। बाँकीले विभेद गरेन
एमालेलाई त बाँकेले धेरै दियो, तर एमाले बाँकेलाई केही पनि दिएन भन्ने देखियो त पछिल्लो चरणमा।
होइन। अब पार्टी अध्यक्ष पनि सूर्य ढकाललाई मन्त्री बनाउने कुरामा पोजिटिभै हुनुहुन्थ्यो। एउटा कुरो फेरि पूर्वबाट सिट बाँड्दै आउँदा पश्चिममा आउँदा सकियो, त्यो पनि कारण होला। दोस्रो अब मभन्दा सिनियर नेताहरूलाई दिनुपर्ने भएर पनि होला। तेस्रो भनेको अब अहिले नदिउँ दोस्रो पटक दिउँला भनेर पनि होला। धेरै कारणले होला। अब पर्न सकिएन, तर म निराशा छैन।
तर तपाईँ कसिराख्नु भएको थियो, चर्चा चाहिँ छ तपाईँको थियो त्यति बेला,
हजुर, थियो, चर्चा थियो।
तर ओलीले चाहिँ स्वीकार गर्नु भएन तपाईँलाई,
त्यस्तो पनि होइन। अब मलाई लाग्छ पछिल्लो पटक दोहोरिएका दुईजना मन्त्री फेरि नदोहोरिएका म छिरिहाल्थेँ, परिहाल्थेँ।
भनेपछि दौडमा हुनुहुन्थ्यो, सम्भावना थियो।
दौडमा थिएँ, सम्भावना थियो, फर्स्ट आउन सकिनँ।
अब देश तपाईँको नेकपा एमालेको राजनीति कता अन्त्यतिर छौँ, नेकपा एमालेको राजनीति कतातिर जाँदैछ
नेकपा नेपाली जनताले बुझेको छन् यो देश बनाउँछ र नेकपा एमाले बनाउँछ। त्यस कारणले नेकपा एमालेलाई 84 सालमा चाहिँ एमालेलाई ठुलो पार्टी, लार्जेस्ट पार्टी, निर्णायक शक्तिको रूपमा स्थापित गरेर एकचोटि हेर्न पर्यो भन्ने नेपाली जनताको अपेक्षा छ। त्यो अपेक्षालाई पुरा गर्ने गरी हाम्रा गतिविधिहरू, हाम्रा अभिव्यक्तिहरू, हाम्रा कार्यशैलीहरू, अहिलेको सरकारले गर्ने कामहरू त्यो दिशातिर उन्मुख बनाएर हामी लान खोजेको।
भनेपछि अब हामी एकदम कार्यक्रमको अन्त्यतिर आइसक्यौँ।
हजुर,
सरकार, यो सरकार रहन्छ, संहिता रहन्छ, राजनीति स्थिर हुन्छ, आर्थिक वृद्धि हुन्छ, यी कुरामा ढुक्कुनुपर्छ।
रहन्छ, रहन्छ, हुन्छ, अर्थतन्त्रले गतिशील लिन्छ, लोकतन्त्र सुदृढ ढुक्क भयो हुन्छ।
भएन भने तपाईँहरू के गर्नुहुन्छ?
यो काम हजुरले भनेको प्रश्न यो सरकारले अनुमति दिने गरी गरेन भने 84मा नेकपा एमाले र नेपाली काङ्ग्रेसले भोट माग्न हुँदैन भनेर भनिरहेको छु मैले।
ल धन्यवाद छ तपाईँले आफ्नो अमूल्य समय दिएकोमा।
ल, धन्यवाद सर।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सङ्घीय सांसद सूर्य ढकाल, जुन चाहिँ नेकपा एमालेको नेता पनि हुनुहुन्छ, लामो समयदेखि राजनीतिमा हुनुहुन्छ। उहाँसँग हाम्रो आज प्रश्न थियो, सङ्घीयता रहन्छ कि रहँदैन, यो सरकार रहन्छ कि रहँदैन, सरकारले के गर्यो, जनताले के पायो, त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। धन्यवाद, नमस्कार।